अङ्कल, तपाईँको पुरानो गाउँ चाहिँ कहाँ अरे? पहाड चाहिँ भोजपुर।
भरतपुर।
भोजपुर कुन गाउँ हो?
भरतपुर हाम्रो दिङ्ला खर्चम छ,
दिङ्ला खर्चाम।
गाविस खर्चम छ।
यो मासु त त्यो कराईमा त नआट्ला जस्तो देख्छु त हौ, के हो सम्झिन्न।
अर्कोलाई पनि हो नि त।
उताभित्र पनि पकाइन्छ अलिकति।
यसमा अलिक थोर होला नि त भरे पकाउनु।
अँ थोरै छ, उयो खुट्टा टाउको पनि छ होइन त्यसलाई।
अँ हो अँ।
अब यो त कहाँ मसला यो अँ त त्यही भएर सोधेको होइन भने।
यो त हिसाब गर्नु।
हिजोदेखिको यहाँनिर पार्टीको कार्यक्रम भइरहेको अवस्था छ र यहाँनिर ब्रोइलर कुखुरा धमाधम भुत्ल्याउँदै हुनुहुन्छ यहाँ हाम्रो
त्यो चाहिँदैन उता चट बनाउँछ।
दाई, मन्त्री दाई।
हात गिलास उता
र यहाँनिर तातो पानीमा चोपल्दै मजाले भुत्ल्याउँदै हुनुहुन्छ।
हुन्छ नि, त्यतिले अनि
अब हेर्दै जानुहोला दर्शकहरूले।
होइन, यस्तै लाबर पनि उताले हिँड्दा
यता हेर्नुहोस् है दाजु, कस्तो फिल भइरहेछ आज चाहिँ? आज पार्टी होइन, गाउँले सबै मिलेर चाहिँ पार्टी गर्ने भन्ने एउटा राई लिम्बूहरूको त एउटा उधौली पर्व पनि एउटा होइन, त्यसमा ठ्याक्कै अहिले जुरेको छ। साथै होइन चासोक तङनामको पनि अवसर यतिखेरै ठ्याक्कै मिलेको छ होइन दाजु? त्यही हो नि त होइन?
हजुर।
यहाँनिर अब कुसुम बहिनी चाहिँ उहाँले चाहिँ यहाँनिर रोटी पोल्नु भयो, रातभरि बसेर धेरै रोटी पोल्नु भएको छ। लगभग 20 किलो पिठो चाहिँ रोटी पोल्नु भयो उहाँ रातभरि बसेर। अहिले धन्दा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ राईको बुहारी। साकेला थाहा छ तपाईँलाई? साकेला थाहा छ नि होइन?
के भन्नु?
साकेला थाहा छ? तपाईँ लिम्बू कि राई अरे?
म राई हो।
माइत पनि राई होइन?
राई हो तर मलाई एकछिन
साकेला थाहा छैन?
थाहा छ।
थाहा छ नि। अहिले विशेष गरेर अहिले चाहिँ भनेको उधौली पर्वको साकेला विशेष अहिले चलिरहेको अवस्था छ। जम्मा कुखुरा चाहिँ हामीले 6वटा 7वटा 6वटा ल्याएका थियौँ। 6वटामा 3टा काटिसकिएको अवस्था छ। अब बाँकी यहाँनिर छ 3टा, एउटा कुखुरा दुईवटा चाहिँ यहाँनिर लगभग 4-4 किलोको होला, लगभग 4 किलो होइन 5 किलो पनि होला यो त। यो बिचको चाहिँ 5 5.5 किलो पो होला, बिचको चाहिँ 4 किलो त्यस्तो छ। आज टोटल्ली मासु भनेको चाहिँ हाम्रो 26 किलो, करेक्ट 26 किलो ब्रोइलर कुखुरा पाक्दैछ।
अनि यता आइज उता
त्यसमा रोटी कति पाक्यो भन्ने कुरा। आन्टी
रोटी राम्रो भएछ त।
रोटी कति किलो पकाउनु भएको अरे?
22 किलो, 22 किलो।
22 किलो चाहिँ मैले त 20 किलो मात्रै भनेको छु। 22 किलो है?
ल 22, 22 किलो
बाफ्रे, आज त भयङ्कर हुने भयो।
रोटी नि कम्ता राम्रो बनायो, मान्छे खोजिँदैन हेर्नु बिर्दै
ल म अहिले आउँछु। ल यहाँ औ अर्कोजना पनि आइपुग्नु भयो। के छ हौ कार्की बा,
हजुर एकदम आरामै ठिकै छ, चल्दैछ।
चल्दैछ?
हजुर।
ल ओके छ। ल यस्तै छ हाम्रो दाजुभाइहरूको। हजुर हो र? आहा,
त्यही रोटी बिग्रेको, यही रोटी हेर न लक्ष्मीले
भन भित्र देखाउनु नि उगार्दै।
ए ल यो रोटी कति छ अझै? यस्तो धेरै छ नि होइन?
अनि हौ
यता देखाउँदैछु है मैले। ए लो आमामा, ल यहाँ भयो होइन, यहाँनिर टन्नै छ,
त्यो अचार बिचार बनाउनु पर्ने,
यहाँ छ। मलाई चाहिँ राम्रो रोटी दिनु ल अहिले।
छानेर खाऊ न। राम्रो राम्रो छ लक्ष्मीले पोलेको रोटी हौ।
ए ख अङ्कल कहाँ जानुभयो अङ्कल?
कहाँ खेदा हिँड्दै होला नि, अङ्कल, कहाँ खेदाउँदै होला।
ए ल ल
अब नानी चिया यतै दिएको,
चिया यताबाट छ त हौ।
ल कुसुमजी यता हुनुहुन्छ।
यता उतैबाट पकाएर ल्याएको यहाँ पनि पकाउँदै हुन्छ।
चिया पकाउँदै हुनुहुन्छ, दुध चिया।
लु रोटी खानु है
म पनि खानेवाला हो। यता हाम्रो बसन्तीजी।
खाने पहिला भाइ
म त दुध चिया खान्न नि त।
ल,
उम्लेको छैन,
लु ल्याऊ यता म हामी खान्छु त्यसो भए। आऊ
उम्लेकै रहेन त यो दुध त नि।
विशेष गरेर अहिले चाहिँ यो क्रिस्चियनहरूको क्रिसमस पनि जुरेको र त्यसै गरेर राई लिम्बूहरूको उधौली पर्व पनि, साकेला, चासोक तङनाम सबै अहिले चाहिँ जुरेको हुनाले हामी चाहिँ
ओइ बिजली चिनी बिनाको है, चिनी बिनाको
सबै कुराहरू मान्दैछौँ। अहिले चाहिँ खुसी पनि लागिरहेछ मलाई चाहिँ एकदमै है।
अनि चिया रङ
अब हामी पनि राति बसेर रोटीहरू पोलेको छौँ।
ऊ चिया आजको त ऊ पर पर जाउँ त सामान भएकोमा त्यही सबै कुरा होस् हुन्छ ल्याउला।
रोटी पोल्दै गरेको पनि तपाईँहरूलाई थोरै मैले केही क्लिप देखाउने छु है।
हिमा जेठी पनि आउँछ होला।
राति राम्रो देखिन्छ, नराम्रा पनि राम्रो देखिन्छ।
अघि आउँदै थियो, कता उताइरहेछ।
अनि भरे के अरे
भाइरल भएछ हौ नाचेर भनेर
अँ भाइ
भाइरल भएछ भने चाहिँ कुसुमले
हो त नि, ननिकाल्नु न नि लाज लु।
के हुन्न हौ, ननिकाल्नु न भन्दै
निकाल्दैन अरे, कति राम्रो सँगै पो हेरेर हात कहाँ राम्रै न राम्रै कति गुमुका।
राम्रै न राम्रै देख्दा
राम्री हुनुहुन्छ, राम्रो
अहिले धेरै मोटाउनु भयो भाउजू, पहिले त कति
ल
मासु सरी भयो नि।
म धान त
म त
यहाँ फेरि हामीले
खिचिदिएर चकडा
छैन त ऊ
यता राम्री भने यता रोटी फर्काउने
तपाईँ नि हुनुहुन्थ्यो त्यो
छैन, हेर है त,
निस्क्यो। धान त नि हाम्रो फोटो खिचिदिएर
दुईजना उस्तै उस्तै राम्री राम्री नै गाला छ नि।
होइन मेरो गालै छैन।
अनि
कति राम्रीहरू भन्नु न हौ।
हाँसेर आउँछ।
मासु भएकै राम्रो देखिन्छ नि त।
मासु भए कति सोभिलो हौ साइली छेउमा हेर त।
नबिर्सु मै पहिले त यस्तो पो हुनुहुन्थ्यो त, हामी म आएको साल दुब्ली हुन्थ्यो, त्यहाँदेखि मोटाउँदै।
राम्रै भन्दा
खै के भएर मोटाइयो, त्यस्तो पनि केही खाइँदैन।
म त छैन गाला साला।
भात खाएको चाहिँ त्यता लागेछ।
होइन, सन्तो पनि हुन्थ्यो
अँ
सन्तोक भएको हौ।
सन्तो
खै हाम्रा नि रोटी चेस गरौँ न हौ दिदी। ल
यहाँनिर के अरे हाइब्रिड र लोकल
यता डरिसक्यो।
हाइब्रिड र लोकल
हाइब्रिड
हाइब्रिड पऱ्यो पनि हाइब्रिड र लोकलै हो नि त।
मान्छे
अनि हो त नि, यता
हरेक कुरा
अनि यो टिएपी जस्तै छ यो रोटी त,
लोकल त्यता हाइब्रिड। होइन राम्रो छ हौ, मिठो छ क्या।
तर मिठो छ नि फेरि।
मैले अघि चाहेको मिठो।
रमाइलो छ है। ल, एकदम रमाइलो। यहाँनिर चाहिँ भोलिको कार्यक्रमको लागि चाहिँ सेलरोटी धमाधम पोलिँदैछ।
पोल्दैछौँ हामी।
अब यो समय चाहिँ ठ्याक्कै 9 बजीसम्मको समय ग्रुपले पोल्दै हुन्छ। त्यसपछिको 9 बजेपछिको चाहिँ फेरि रातभरि पोल्ने टोली आउँदै हुनुहुन्छ, केही छिनपछि आउँदै हुन्छ
भोलिको लागि।
भोलिको लागि।
कता गयो भाइ, कता गयो?
यता हेर्नु त,
आन्टी यता हेर्नु न।
यता हेर्नु रे, हजुर मान्छे त काम त राम्रो सुहाउँछ।
यता।
खाँदै खाँदै
खाँदै हो।
लोकल जस्तो नि झ्यापझुप गर्नु नमिल्ने, बज्जेको भात हुन्छ, कहिले केरा केरा बोल्यो।
खास एउटा लोकल पनि छ भन्दै हुन्छ, पानी तातिकोलाई
कसको लोकल चाहिँ किन?
चढाउनु।
गुरुहरूले खाँदैन अरे नि त हौ, ठुला बाहरूले परकारले।
ए यो के ब्रोइलरै नखाने कि सङ्गलमा पकाएको नखाने?
ब्रोइलर चाहिँ नखाने।
ए ब्रोइलर नखाने भने त मानियो कि अब गुरुबाहरूले डाइट मात्रै हो कि भनेर नि, लोकलमा त डाइट हुन्छ, तर अब त्यो ब्रोइलरै नखाने भनेपछि त हो भने कसै कसैले अब खाँदैन नि, कसैलाई फेरि ब्रोइलर मन पर्दो रहेछ
कति यो चारवटा छवटा छ होइन? छवटामा 26 26.5 किलो छ होला।
होला, 4 किलो 5 किलोकै होला।
यतिखेर चाहिँ अघि पाकेको हुनुपर्ने होइन। अनि चट्टसँगले चिउरासँग राखेर चाहिँ होइन, ठुल्ठुलो पिस होस्, रातो रातो होस्, अनि होइन चिउरासँग खाँदाखेरि चाहिँ मजा आउँथ्यो। तर अब ढिलो भयो। जस भरे अब आज दर्शकहरूले पनि यो मासु चाहिँ हेरेर चाहिँ चट्टसँगले देखेर उहाँहरूले पनि अब जस हजुर म आइहालेँ ल।
देख्नु पाउने
ए
अहिले खान्छ होला हौ, त्यो काम गर्नेहरूले त रोसिरहेछ नि त।
बसन्ती चाहिँ कहाँ गएछ? मैले चियाै खाइसकेको छुइनँ हौ।
बसन्ती उहाँ चिया। होइन यहाँ मेरो त चियामा छ त ड्युटी।
चिया पकाउनु लागेको होइन, सक्नु भएन रोटी र चिया खान्छु नि पहिला।
कहाँ लग्नु? ए ल, अब आलु धुने हामी चाहिँ यहाँनिर उताबाट तपाईँ जानु।
भित्र बस्छ।
ल,
चिया रोटी खाइहाल्नु अनि गर्नु।
एकदम मिठो भोइसको धनी, स्वरको धनी शान्ता चोङबाङ दिदी पनि हुनुहुन्छ हाम्रो साथमा।
त्यसो चाहिँ नभन्नु न।
आजको हाम्रो यो एउटा पार्टी, एउटा रमाइलो गर्ने, अघि पनि भने मैले दर्शकहरूलाई, यो सबै कुराहरू चाहिँ जुड्न आएको छ। एउटा लिम्बूहरूले मान्ने एउटा मौलिक चाड उधौली पर्व चासोक तङनाम, साथै राईहरूले मान्ने एउटा उधौली पर्व साकेला पर्व, यो मौलिक पर्व भयो। र साथै क्रिस्चियनहरूले मान्ने एउटा पर्व फेरि एउटा जन्म उत्सव मान्ने एउटा क्रिसमसको अवसर पनि परेको रहेछ।
त्यसो भए ठुलो हुन्छ।
र यसैमा चाहिँ क्यारल खेल्ने आज भनेर चाहिँ यहाँ अवसर, यो क्यारल खेल्नेको अवसरमा चाहिँ
कार्यक्रम भनौँ न, क्यारल नभनौँ।
कार्यक्रम पनि यो सबै कुराहरू चाहिँ यस जुटेको छ भनौँ न। आज चाहिँ मैले दर्शकहरूलाई जति जानकारी गराइरहेको छु यो सबै कुराहरू जुटेको छ। र नेपालमा मानिने यस्ता चाडहरू धेरै नै छ दर्शकहरू,
बेसी सानो छ त उहाँमा आलु।
तपाईँले एक छाक खानु न बुढाबुढी।
तपाईँहरूलाई थाहै छ। म चिया खाँदैछु, विशेष चाहिँ चियाभन्दा पनि मलाई यहाँनिर हाम्रो राइनी आन्टीले दुध दिनुभएको छ क्या।
बुढाबुढी भित्र खानु पातला भएको चाहिँ राम्रो
आउनु त काकु।
र यता हाम्रो साथीहरू हुन्छ मासु होइन, चिउरासँग चाहिँ चट्ट बसेर भरे चाहिँ यो पखेटा र खुट्टा पखेटा, विशेष पखेटा र खुट्टा चाहिँ खानुपर्छ है, रातो पारेर ग्रेभी होस्।
जाडो हुन्छ
चुपो लागेको तपाईँहरू
अब स्वाद त कुरै नभए चिज हुनु पऱ्यो,
भात आफ्नो भात
चिच्चे हुनु पऱ्यो होइन।
स्वादै स्वाद।
खाँदै है एउटा
अलिक उतापट्टिबाट गएर गर्नु पऱ्यो, यतापट्टिबाट चाहिँ म तपाईँलाई अलिकति डिस्टर्ब पुर्याए जस्तो गर्छु। यहाँनिर पानी तातिरहेको छ। ल साथीहरू, मैले अब यहाँनिर चुल्हा बनाउन लागेँ। अब म यहाँ चुल्हाहरू बनाएर यहाँनिर चाहिँ अब साथीहरूले त्यहाँ धमाधम कुखुरा बनाउँदै हुन्छ भने उहाँहरूले त्यता काम गर्दै हुन्छ भने मेरो भागमा चाहिँ यहाँ चुल्हा बनाएर आगो फुक्ने परेको छ। ल आउनुहोस् है त। ल ल अङ्कल पनि यता देखा पर्नु, यता त्यता भिडियोमा आउँदै गर्नु तपाईँ पनि। भरे हेर्नुपर्छ।
कहिले काहीँ हेर्दै हेर्दै हेर्दै
आन्टी
हजुर
यो चुला भत्काएको होइन, यता लानु छ।
म फ्याँकिदिउँ त चाहिँ म त्यहाँ कुखुरा तल निकाल्दैछु नि। धले खान्छ निक्लिन्छ। कुर्ती कहाँ परेछ बाबाई? तल्लो दामले बनाएको थिएँ। धुलो अलि ठुल्ठुलो है विजय।
होइन, हुन्छ हुन्छ, यो म मिलाउँछु आन्टी।
पछि जान्छ पानी।
यो बिचमा बनाउने भनेपछि गोबर पनि चुलो चुलो चुलो। यो क्यामेरालाई चाहिँ अलिकति यता फर्काउने अब।
बनाइदिन्छ सर, त्यो मिटर फेरिदिन्छ सर भनेर सोधेँ न। उसले चाहिँ साइलासँग सबै कुरो भएको छ दाजु भन्यो कि। अनि साइलासँग कुरा कुन चाहिँ बढीतिर लान्छ भन्दाखेरि
यहाँ बनाउँदा हुन्छ चुलो? कहाँ छ है?
अब त्यहाँ के भन्छ 3-4 लाख
यहाँ त बनाउँदा भइहाल्छ नि, यसो मान्छेले हेरिहाल्छ।
6,000 रुपियाँ पर्छ मानिसहरूलाई, यो बनियो भने बनियो, बनिएन भने 6,000 पर्छ।
यहीँ मैले पनि हेरेको कि।
अनि तँलाई 5,000 छुट्याइदिनु पर्यो।
दाजु फोन लागेन किन?
लाग्दै लाग्दैन यसको खप्पर
ए यता पनि नम्बर रहेछ नि त नभए।
थियो त, हिजो त लागेन, आज त मैले गरेको छुइनँ।
हजुर यहाँ दिदीको पनि नम्बर रहेछ कि त्यही मान्छेको हो कि
होइन, यता नभएकोले गर्दा यहीँ ल्याएको क्या।
त्यही मान्छे हो,
तनेको मान्छे
त्यही हो त्यही हो।
त्यही हो।
अनि त्यसो गर्दा के हुन्छ, कुरा गरेर नि कति
के अरे?
75, 75मा अब 5,000 रुपियाँ उसको 80 नै भयो, 5,000मा 25 पर्सेन्ट हुन्छ, 25
त्यही त हो।
80 नै पुग्यो नि त, 75 त जेठालाई पुऱ्याउनु पऱ्यो।
भाइ छ आइज
अनि त्यो जाँखालाई मिटर अहिले भएको छैन कि
अनि त्यो देखाइहाल्छ
कसलाई होइन त्यो लाने थियो कि जलाएर खाने भिराइदिइसकेको छ त्यहाँनिर त, त्यसलाई थाहा नै छैन, यसलाई लाटको सबै थाहा।
जान लैजा। फोन गर्दा होला।
उसले त 70 70 भन्दै थियो कि होइन, 75 पर्सेन्ट ल भिराइदिउँ, 75मा 5 हामीलाई पनि भयो, अर्थात् 80 नै दिने उसलाई, 75 जेठालाई दिउँला।
तँलाई लैजा न त्यहाँ। नयाँ होला। हामी त जाखेमा बेचिँदैन हौ,
तर हामी नबना।
नानी लैजा न भाइ, म गाई सार्छु।
आइबजे फिर्किएछ भन्नु भएन भन्ने बोलाउनु ठाउँ नि फेरि।
आजु गरेको
कता गयो जस्तो लाग्यो।
होइन, यो पाएको र जिउँदै जस्तो छ र, जिउँदै जस्तो छ त।
बस्न धेरै
ए कुखुरा हरायो,
टाउको हरायो हो यहाँको कुकुरले के
अघि कुकुरले लगाए पनि त्यहाँ तिन चार लाइन नै थियो।
के को
एउटै छैन कुकुर, आएकै कुकुर एउटै छैन टाउको।
भएर
एउटा चाहिँ हरायो हो
भाँडामा हेर्नु त,
ए भाँडामा
भाँडामा खै घोप्ट्याउनु होला।
टाउको हरायो भन्दै छे कुखुराको
अहिले त आउँछ बेसी बेसीमा आउँछ नि त।
राजु खाने ल ल ल आउनु है, आउनु कहिले
म नानी
त्यहाँ सानो उठ्दा नि हुन्थ्यो र
अन्त त उ त्यो होइन, ड्रइङ कम्पिटिसनमा भाग लिएको होइन, अनि किन नजाने?
चिया पिउनु ल।
त्यो
बसन्ती
त छ त पराइलो ल्याउँछ
पखाल्नुपर्छ होला
होइन, नापेर बनाउनु पर्यो,
लैजाऊ के
सार्नुपर्छ नि।
ठिकै ठिकै हुन्छ,
अहिले मुनि आगै पस्दैन नि।
ठिक छ।
राइनी रोटी यस्तो हुन्छ, छेत्री बाहुन रोटी हो। राइनी रोटी यस्तो, छेत्री बाहुन रोटी यस्तो। के काम हेर न, राइनीहरूले पोलेको राइनीहरूले
दुईटा चुल्हा बनाउन के एउटा नि
यो चाहिँ कसको?
यो राइनीहरूले पोलेको भाइ।
कसले फोटो खिचेको हो?
ए
आयामको मम्मी
होइन बाबु, हेर नि, यही पिठो यस्तो हुनु भन्दा यही पिठो के भएको यो? यही पिठो हेर।
छोड्यो छोड्यो आयो छोड।
सुक्तुलु बनाउँदैछु है म, सुक्तुलु।
आउनै चिया चिया खाने चिया आउ त।
सार्नु न, केही फरक पर्दैन त।
छेत्री बाहुनी रोटी खाऊ, बुधबार बुधबारको
होइन, अर्को चाहिँ किन पुगेन भनेर थपेको?
कुन त्यो लोकल ए खाँदैन।
चुल्हा बनाइसकेँ मैले, चुल्हा बनाइसकेको अवस्था छ। अब साथीभाइले चाहिँ मैले चाहिँ चिया नास्ता गरिसकेको अघि नै छिटो होइन, उहाँहरू काम गर्दै हुन्थ्यो। अनि अब उहाँहरूले चिया नास्ता गर्दै हुन्छ। अब हेर्नुहोस् है त, यता हाम्रो घरधनी अङ्कल हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ होइन त अङ्कल? तातो तातो चिया पिउनु पऱ्यो नि त होइन। ल
ए
हाम्रो कार्की भाइ यहाँनिर, उहाँ पनि नास्ता गर्दै हुन्छ, चिया पिउँदै हुन्छ होइन त?
हजुर, होइन यो आगो त नास्लो भयो त अन्त।
यहाँ दाइ पनि चिया पिइसक्नुभयो, तपाईँ पनि चिया पिइसक्नु?
मार्दिनु हो त्यो त, त्यहाँ त हुँदैन घिनलाग्दो, यो त बनाउनु पर्छ।
ल ए नानीहरू पनि, सानो नानीहरू पनि खाँदैछ। मेरो त हात फोहोर छ है, रोटी डल्याउँदा हुन्छ।
होइन, यो त म खानु लाग्ने हो,
दिन्छ भनेर आश गरेको छ बिचरा त आश आयो।
होइन होइन, आश गरेको होइन।
होइन, जिस्काएको नि,
ल
आफ्नै गर्नुपर्छ नि हौ खाना।
जिस्काएको।
बुढी मान्छेले यसपालि दाउरा बनाएको रहेन त।
अनि के दाउरा बनाउनु हौ?
ए यहाँ चाहिँ के बसाएको यो चाहिँ?
यो आलु हो।
आलु
अचारको लागि।
यहीँ खाना नि यहीँ बनाउने हो भात पनि?
हामी खाना यतै बनाउँछौँ।
यहीँ भित्र बनाउनुहुन्छ होइन त?
मासु चाहिँ हुँदै मात्रै।
तपाईँहरू मासु उता पकाउनु, हामी यहाँनिर अब यहाँनिर लोकल उता ब्रोइलर अनि
ल
विजय भाइ,
अचार।
हजुर हजुर,
सब्जी चाहिँ तर एकदम स्पेसल हुनु पर्यो।
त्यो त अब सकेसम्म चाहिँ हामी कोसिस गर्छौँ।
त्यो फालाङ फुलुङले हुँदैन। अस्ति खाएको याद होला नि त्यहाँ।
ल कोसिस गर्छौँ भर्सक।
सब्जी माछ मात्रै होस् न, कस्तो बनाइन्छ भन्दैन, घरै
रोटी खानु नि,
हात दुखेको छैन अहिले।
पल्टेर बस्न।
रोटी
उहाँ सामान दिइहालेछ।
दिदी
जान्न
किन चिया?
आश्रम ढङ्ग म तातो तातै हिजो एक गरिसा खाएँ, अब सक्यो।
म त सामान दिनु अरे मासु काट्सीले पाक्छ अरे त्यो दिदीले चाहिँ अझै
केसर सन्तोके त हौ,
मलाई मन पर्दैन भाइ,
दैताको चाहिँ
रोटी नै नमन परेको,
तेल सबै
रोटी भुजा मन पर्दैन।
म त भुजा दियो भने त रुनु
सबै तेल
हो।
ल ल ल,
अब यति भएपछि बुझिराख्नु पर्यो नि।
प्याज लसुन के प्याज ल पिसेको त थाहा होला नि तपाईँले कहाँ राख्नुभयो?
यति चित्त दुख्छ कि मलाई भुजा चाहिँ दियो भने झन् अलिकति भोक लागेको होस् कि आमै, म त साह्रै चित्त दुख्छ।
ठ्याक्कै म जस्तै हुनुहुँदो रहेछ।
रमाउँदै खान्छु
को हौ?
म त
के
बरु यत्रो डल्ला पनि मलाई चाहिँ भात दियोस्, त्यो भुजा चाहिँ नदियोस्।
के ए भुजा रन्जुनाले के गर्नु, दुईजना उस्तै उस्तै मिली गएछ, म चाहिँ भोक लागेको खाऊँ के खाऊँ खाऊँ।
मलाई पनि भुजा चाहिँ मेरो फेभरेटमा पर्दैन है, भुजा पनि।
ए मलाई भुजा मनै पर्दैन।
चिया।
हुनु त कतिले अब त्यही भुजा पनि खान पाएको छैनन् होइन, कति सानसानो तर त्यो भुजालाई पनि त्यो नराम्रो भनेको चाहिँ कमेन्ट गरेको चाहिँ होइन, र पनि मलाई खानुमा चाहिँ भुजा चाहिँ मनपर्छ।
र पनि त आफ्नो आफ्नो त्यही त फेभरेटको कुरा गरेँ नि त मैले। तर अनि अब त्यही भएकोले मेरो पनि
मलाई सोध न, मलाई भुजा भनेको पम्लाको चामल हो होइन, त्यो पम्लाको चामल त मलाई मनपर्छ।
पम्लाको चामल होइन त्यो नि किरा हुन्छ नि, किरा घाउमा किरा
हो लु
स्याउ स्याउ।
यस्तै लाग्छ।
ए भनेपछि त तपाईँ त चाउमिन थुक्पा नै खानुहुन्छ होला गँदेउला जस्तो लागेर।
हो त, म चाहिँ खान्छु फेरि उहाँ
अब कप कप त्यो त झन् मलाई त ढेँडै ढेँडै।
दिदीलाई देखेन त्यहीँ।
मम्मा एकदम मन।
अनि
ल यहाँनिर कुरा सुन्ने है, रोचक कुराहरू।
म चाउमिन त पास्ता त मलाई मिठो लाग्छ।
हामी अर्ग्यानिक घरमा छौँ।
त अस्ति त्यो बहिनीलाई भुजा पो रहेछ खानेकुरा त कस्तो भोक लागेको थियो।
ए पास्ता चाहिँ पास्ता
अनि मलाई त्यस्तै लाग्दैछ।
पास्ता पास्ता पनि मनपर्छ।
अँ
लास्टमा त भुजा पनि चाहिँ चित्त दुखेर धन्न आँसु खस्यो, चित्त दुखेर धन्नै आँसु खसेको मेरो भुजा खाँदा अस्ति।
घुम्ती किन लाग्नु नपर्छ त पास्ता।
लु रुई गएछ हौ शान्ता दिदी त।
अनि मैले त रञ्जना म त कस्तो चित्त दुख्यो भनेको हाँस्छ रञ्जनाले।
यस्तो नि त त्यो भुजा त्यही त मेरो पनि चोइसको कुरा चाहिँ होइन, मलाई पनि भुजा चाहिँ मन पर्दैन, किनभने अब हामी चाहिँ अलिकति जातै अलग परेर होला कि। हामी भनेको
खाऊ न है एउटा
चाहिँ के हो भने नि, यहाँ सुन्नु न,
रैनी रोटी
हजुर
तात्याएको
हामी भनेको चाहिँ मासु खाँदा पनि एकैचोटि बजाइदिने होइन, खाँदै नखाने खाइसकेपछि एकैचोटि।
लिम्बू खै
अनि अब अरू अरूले चाहिँ चिस्सा चिस्सा 2 पिस 3 पिस, फेरि तपाईँको यस्तो हुन्छ है, राई लिम्बू पनि कोखामा दारा भएको हुन्छ नि, फेरि अब भनेर यसो होइन कि राई लिम्बूहरू पनि कोखामा दारा भएको हुन्छ,
राई खै
त्यो मोबाइल चाहिँ किन त्यहाँ राखे?
चिस चिस चिस
मैले त त्यहीँ राखेको।
त्यो
खोइ
राख्दै खान्छ।
तातिन्छ अब।
झर्छ है तल
त्यो मोबाइल झऱ्यो भने झरिहालोस्, जतन झगडा नगर्ने झरिहालोस्।
झन् झन् राई राईहरू चिसो हुन्छ अरे, राई चिसो भन्दैन
अनि के लिम्बू चाहिँ के हुन्छ?
लु भन्नु त लिम्बू, लु लिम्बू के हुन्छ, लु भन्नु, लु भन्नु।
राई चाहिँ चिसो हुन्छ, लिम्बू चाहिँ के हुन्छ? भन्नु न।
राई
राई।
राई चिसो।
राई चिसो माको चिसो हुन्छ होइन, हामी लिम्बू चाहिँ कस्तो हुन्छौँ भने नि, हामी त यहाँ हेर्नु ख्यालखालमा 3 इन्च
बाघ हुन्छ, बाघ।
ए होइन के भन्छ हौ,
च्याप्तुङ सिंह भन्ने
पहिले काटिसकेर चाहिँ काट्छु भन्छ क्या।
ए राई किन लिम्बू चितुवा चितुवा राई
ए चितुवा अझै त।
ल ल
राई चिसो हुन्छ त राई त।
होइन है।
कुरा सुन्यो है, लु कुरो सुन्यो। ल यहाँनिर अब मासुको धन्दा हुँदैछ। ल मजाले धोएर पकाउने तरिका तपाईँलाई थाहा छँदैछ होइन?
हजुर
तपाईँहरूले अब यो काट्दा ओर्दा म आगो चाहिँ फुकी नै हाल्छु फेरि। कस्तो अलिक पिस चाहिँ ठुल्ठुलै बनाउनु होला है, पिस ठुल्ठुलो भन्दा पनि धेरै मान्छे चाहिँ हुन्छ।
साह्रै ठिक्कको बनाउँदा भयो।
ठिक्कको मजाले पकाउने पकाउने, अनि त्यहाँदेखि भरे मरमसला ठ्याक्क हाल्ने, प्याज स्याज अदरक सदरक अदुवा सदुवा बेसार लसुन।
हातमा जति छैन भने नटेरेको।
अङ्कलले चाहिँ काग खेद्दै हुनुहुन्छ। हाम्रो अङ्कलको पुर्ख्यौली थलो चाहिँ भोजपुरको। अङ्कल, अङ्कल तपाईँको पुरानो गाउँ चाहिँ कहाँ अरे? पहाड चाहिँ भोजपुर।
भोजपुर।
भोजपुर कुन गाउँ हो?
भोजपुर हाम्रो निङ्ला खर्तम छ,
दिङ्ला खार्चाम खार्ताम्चा।
गाविस खर्तम छ। हजुर
ए त्यहाँनिर आफ्नो दाजुभाइ छ होला है अझै पनि दिङ्लामा? दिङ्लामा दाजुभाइहरू छ नि अझै पनि?
छ
ए कति वर्ष भयो तपाईँहरू यताउता झर्नु भएको चाहिँ?
थुप्रो भयो नि तपाईँको।
थुप
यहीँ म असमबाट निस्केको 16 वर्षमा गएको असम, असमबाट यहाँ वहीँ एक पुस्ता बसेर यहाँ आएको अहिले 25-30 वर्ष पो होला।
ए लगभग 40-50 वर्ष भयो। अब गाउँतिर जानुभएको छैन अहिले?
गएको छैन।
आफ्नो दाजुभाइहरू त छ माथि?
दुई भाइ छ दाजुभाइ।
तपाईँको आफ्नै दाजुभाइ?
दाजुभाइ म माइला,
तपाईँ कुन भाइ? माइला। यहाँ जेठा र माइला चाहिँ यहाँनिर
जेठा यहाँ, माइला म, अब साइला कान्छा।
कान्छा र साइला र कान्छा। ए छ अझै पनि यहाँनिर आउँछ कहिलेकाहीँ?
हजुर साइला आएको थियो, अहिले आएको छैन।
यहाँ आउँछ कहिलेकाहीँ? ए ल है, हाम्रो माथि नै पहाडी हाम्रो सङ्खुवासभा र भोजपुर हाम्रो सिमाना वारिपारीको हो, दिङ्ला र हामी चैनपुरको सिमाना। अब अहिले चाहिँ हामी झापामा सँगै छौँ।
यहाँनिर आज चाहिँ मैले तपाईँहरूलाई जानकारी गरिसकेको छु। उधौली पर्वहरू विशेष गरेर मान्ने कुराहरूमा धमाधम भइरहेको छ। नयाँ बालीहरूको विशेष गरेर पूजा गर्ने लगायत चासोक तङनाम हैन, साकेला यस्तै भन्छ नि त हैन, उभौली पर्व उधौली पर्वहरू। त्यसै गरेर हाम्रो छिमेकीजी हुनुहुन्छ यहाँ, कार्की बा हुनुहुन्छ। कार्की बाको चाहिँ घर कता अरे पहाड चाहिँ?
मेरो तेह्रथुम हो,
तेह्रथुम कुन गाउँ?
मेरो पहिलेको सम्दो, अहिले फेदाप।
फेदाप।
हजुर
फेदाप सम्दु फेदापबाट आउनुभएको कार्की बा। कार्की दाइ किन्देऊ न भट भटे, यो गीत पनि एकदमै चलेको गीत हो, उहाँले गरिसक्नुभयो। अब हेर्दै जानुहोला दर्शकहरू। दर्शकहरू अब म आगो फुक्छु। यहाँ साथीहरूले कुखुराको मासु चाहिँ लगभग लगभग तयार गरिसक्नुभयो। अब म चाहिँ चुल्हा तताउने काम गर्छु है त। अब तपाईँहरूले हेर्दै गर्नुहोला यहाँनिर।
तरिएको अनि के हो?
हजुर,
ठिकै छ हो।
गर्नु पर्यो नि, के गर्नु।
के बोलेको टाउका?
कसको छोरी हो?
आया आया हौ।
बबिता आउँदैछ त।
को बबिता? त्यो चिम्टा ल्याउनु हो, यहाँनिर भएन,
औ त्यो चिम्टा ल्याउनु नानी, उतापट्टि ल्याऊ छिटो ल्याऊ।
छिटो। आइया हो।
पनि स्कुल जाने बेला भएन।
लाग्ने भयो, अन्त भेटिहाल्छ।
वाउ,
कुर्ती छ त उता हाम्रोतिर बटुलै
यताउति बटुल्दा हुन्थ्यो होला।
खोइ बटुले को छ?
अहिले ल्याउला न, त्यहाँ हाम्रोतिर
पल्ला घर मान्छे। ओइ
ठुल्ठुलै बनाउनु होला है, साह्रै ठुलो नि
ठिक्का ठिक्काको
कति बज्यो?
9 बज्यो नि।
साह्रै ठुल्ठुलो।
ठ्याक्कै गइसक्यो।
यतिको त ठिक्क हुन्छ, भरे फेरि ढुक्किन्छ र।
9 बज्न त ऊ
8:30 भयो। लु जा, जा, सबजना जा त। भाइ जान्छ अरे, लु जा।
सोनेले खाना पकाएको होला नि। आउनु ल, नानीले खाना पकाएको होला नि, पाकेन।
चप्पल पनि दिदीकै पालाको हो कि क्या हो उर्मिला?
अब स्कुल त नानी भरे अनि ल, अब यहाँ भात खाना पाकेन त,
छोरालाई त चप्पल अलि राम्रो लगाइदिन्छ नि, धागोले थुनेर लगाइदिरहेछ। धागोले होइन, यो ठुला भएर यसलाई निकालेको निकालै गर्छ।
बिहानै खाना पकाउला भनेको को बज्यो?
सिरुपाते नै हो?
यो पहिलेको हो,
अँ पुरानो है।
तर अहिले त बुढो भयो।
ए
अहिले
गयो गयो।
ल हेलो।
अनि के अन्डा यो फुटाइसकेर एकचोटि धोएर पिस बनाउनु होला हौ।
यहाँनिर यो हो एरिया, हामीले आज रमाइलो गर्ने एरिया। अब यहाँनिर चाहिँ भर्खरै भेटघाट हुँदैछ, भेटघाट भन्दा नि यहाँनिर अब भर्खर उपस्थित हुँदै हुन्छ। त्यही हो। अब तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँ भाग्नु चाहिँ भएको किन?
ए यता पो चुल्हा त बनाउनु भएछ त।
चुल्हा यहाँ बनाएको यति भयो चाहिँ अब यताउता फुर्केन नि त मान्छे होइन।
आलु छिल्दै हुनुहुन्छ?
आलु पाक्नु आँट्यो होला।
छैन पाकेको। अब प्याज टमाटर कटिङमा
के उहाँ थाप्नु छ त, यता पनि त्यो निकाल्नु नि। ऊ दिएछ, ऊ दिएछ त, कुसुमले म चाहिँ दुध बोतल काट्नु। खुट्टा पुस्ने हौ, ऊ त्यो खुट्टा पुस्ने हौ त्यो। छैन त बबिता, त्यस्तोमा त ऊ पर भाँडा छ त, भाँडा ऊ तपाईँ त्यो माथि नै बसेको।
कान्ति त्यो झिमुङ्गोको अचारमा नुन खोर्सानीहरू के के लाएर मल्नु पर्ने मल्नु। त्यो मिक्सरमा नि यो पिस्नुपर्छ।
यहाँभित्र राख्दै
यहाँ हेर्नुहोस् न, यो मिक्सरमा यो
खै तिमीले पठाइदिन्छ
हरियो खोर्सानी लिन जाऊँ त।
हिजो पठाइदिनु भनेको 1.5 किलो भनेको त पठाइदिएन।
जान्छ अरे काका कता पुगेर आउनुभयो?
यो आलुको चाहिँ के बनाउने अरे?
जाँदै हुनुहुन्छ र नि?
तपाईँ काका भन्दै थियो कि म त्यो भन्दै बुढाको देखेर
अचार
अचार कुन खालको अचार?
हरियो मटर लाउँछु अनि यो आलु मात्रै।
कता गयो यति नै राख्नु होइन, म यहाँ पानी पहिल्यै हालेर।
आलु र हरियो मटर, अनि त्यहाँदेखि छोप पनि त हाल्छ होला नि त।
आलस छ हिजो भुटेको पिसेको
आलस मात्रै हाल्ने हो? आलस भनेको चाहिँ के हो खास चाहिँ बुझ्नु पर्यो नि त। यो नेपाली भाषा हो कि इन्डियन भाषा हो?
आलस भनेको हात गोडा दुख्दा खाने।
चिप्लो हुन्छ त्यो।
आलस नेपाली नै हो, हिन्दीबाट त आल्सी भन्दो रहेछ त्यसलाई।
आल्सी आलस।
हजुर, आलस भन्छ नेपालीमा, आलस भन्छ तिलको सट्टामा।
मधेसी भने आफै भएको हात खाएर हात फुट्यो,
ए लु ठिक छ।
छोप।
भनेपछि यहाँ
हात फुट्यो। मधेसी लाज पर्ने कुरा पो यो आलस त
आलु केलाउँदै हुनुहुन्छ। ब्युटी ब्युटी
नेपालीमा चाहिँ के भन्छ?
नेपालीमा आलस।
अनि मधेसीमा चाहिँ
हजुर भन।
ठिक छ नि होइन?
मधेसी भाषामा
ल आलु अब यहाँ
मधेसी भाषा
हिजो त गयो नि सोफी स्कुल।
तरकारी बनाउँदै। तपाईँ चाहिँ यहाँनिर अब खाना पकाउने होइन त?
म चाहिँ खानामा
ल म पनि उतापट्टि गर्दैछु नि, तपाईँलाई थाहा छ नि।
थाहा छ
ल
होइन, कपाल काट्नु भाँडा लिएर आउँछ है एकछिन।
प्याज धमाधम काट्दै हुनुहुन्छ यहाँनिर। प्याज चाहिँ मासुको लागि तपाईँले चाहिँ पहिला काटिदिनुपर्छ कि जस्तो लाग्दैछ होइन?
त्यहाँनिर दुम्बी भयो क्या हो।
तर हुन त अब मासु काटिसकेको छैन, मासु आधा उधी लगभग पाकेपछि मात्रै प्याज चाहिँ हाल्नुपर्छ। यहाँ उहाँले चाहिँ प्याज धमाधम काट्दै हुनुहुन्छ। यो चाहिँ अचारको लागि होइन त? अचारको लागि होइन त?
हजुर।
ल राम्री पनि एकदमै राम्री देखिराख्नु भएको छ उहाँ चाहिँ, चिटिक्क परेर आउनु भएको छ। ल यहाँनिर अब यसरी प्याज काट्दै हुनुहुन्छ।
ए साथी ललिता आन्टी भुजा ल्याउनु भयो त?
हजुर कुसुमलाई दिनु पठाएको छु
भुजा
1 किलो।
ल्याउनु त्यो युरु भाइ
कुन चाहिँ?
टाउको खुट्टा कलेजोहरू चाहिँ एक ठाउँ पार्नु भएको?
हजुर,
यसमा पार्ने भयो हामी नि
एकै ठाउँ पाक्दैन भन्ने कुरो हुँदैन।
ल ठिक छ, बेग्लै बेग्लै हो, ठिक गर्नुभएको छ।
बेग्लै बेग्लै होला।
जान्ने हुनुहुन्छ नि त उहाँहरू त्यत्तिकै।
अनि
अनि के जान्नु।
मेरो आग्रो
ए ल ल, मैले तेल हालेँ, यहाँ हेर्नु आउनु है, कति हाल्नु,
हाल्छ नि हल्काले ल।
यति भए हुन्छ होला।
साह्रो चिप्ले नहोस्, खाने तेल हो, ग्यास पोल्छ।
तेजपत्ता छैन, यो त कुट्नुपर्छ नि आन्टी।
सिकाउँदा ट्याक्कै पानी छ, ऊ तेजपत्ता पत्ता पत्तै ल्याउनु छ त, ऊ भित्रमा ऊ देखिरहेको छ घरभित्र।
छ त
तेल अलि लाउनु पर्छ है भाइ मजाले।
अलिक ल,
तेल लाउनु पर्छ नि अलिक मजाले, मिठो हुँदैन।
त्यही त हतियार भयो मैले।
यो चाहिँ लाग्छ काम नि। ल दैदान त आज मात्रै लाउनु भन्छ दोकानमा।
ए त्यत्रो मासुमा खाँदैन नि त, लाउनु त भाइ अलिक मजाले, मसलाहरू डढ्दैन। प्याजहरू निकै डढाउनु छ, हाल्नु न।
यतिको हुन्छ, एकैचोटि होइन नि त, दुई बार गर्ने हो नि त,
अन्त
त्यसो त्यसको चाहिन्छ
हुन्छ नि होइन।
प्याज।
बसन्ती त्यहाँ दुईजना भएर मासुतिर काट त है, प्याज ओइ बसन्ती त्यसमा नभुल्यौ त, पहिला प्याज काट त,
बेलुका नानीहरू सबैजना बेलुका बस्यो, कोही पनि आएन। सन्तोषी
बोलाऊ है भन्दै
काकी यो सबै धुने हो र?
पुग्दैन नि, भरे पुगेन भने यही मालिक छ भने त सबैलाई
मासु लिएर आउनु न।
पुगेन भने के गर्नु हौ? होइन यो ढिलो पाक्छ,
नाङ्लो छैन, नाङ्लो नानी गम गम
यो चाहिँ राम्रै खालको लुकाइदिनु
बसन्ती पनि त्यहाँनिर एउटा केले काट न भनेको दुईजनाले हो,
काट्दै हुनुहुन्छ त सुप्रिया दिदीले।
ए दुईजनाले तिमीले पनि काट न भनेको म त एकछिन यहाँ त्यहाँ हेर न,
रातभरि बसेको छ र। आचार त आइदियो मसिनो त, मसिनो बनाएको आचारलाई।
भरे हो नि हौ।
एकैचोटि हाल्ने हो त, हालिदिनु न हालिदिनु, त्यही त भनेको।
के गर्नु आँटेको काकीले अब
तेजपत्ता अलि अलि हाल्नु कि के तेजपत्ता तेल त हुन्छ होला
के टमाटर भरे हाल्ने?
प्याज अलिक आउँछ है।
टमाटर अहिले हाल्यो भने खरिँदैन क्या मासु।
तल टकवाला।
गयो भने आज त म ढिलो भयो।
धमाधम प्याज खरिँदैछ
हाल्न चाहिँ हालेको छैन नि फेरि।
ठुलो। त्यसपछि यहाँनिर मासु। त्यति हो? ए अट्ने रहेछ, अट्ने रहेछ।
फ्यात्तै हुँदा राम्रो हुँदैन कि, थोरै थोरै गरेर दुईचोटि नै पकाउँ न।
म दुईचोटि पकाउँदा राम्रो हुन्छ भनेर नि।
नाति, भरे फेरि फ्यात्तै हुन्छ क्या।
त्यही त खुल्ला हुन्छ नि, त्यही त खुल्ला हुन्छ कि त्यसो भने।
के हौ?
मासु नि दुई थरी नै पकाउँछ, भरे फ्यात्तै भएको राम्रो हुँदैन।
फ्याट्टै भन्नाले त भरे फेरि जाने भयो नि त।
प्याज धेरै हुन्छ भने यो दुईचोटि पकाउने निकालौँ।
होइन दुईचोटि फ्याट्टै हुन्छ भरे धेरै छ।
प्याज त हुन्छ होला कि, प्याज त अझै पनि छ नि त, केही प्रब्लम।
लु है दाउरा
ए अँ यतै राख।
यतापट्टि राख्नु।
यहीँ घोप्टाइदिउँ।
हुन्छ हुन्छ।
ए म त सबै कुरो खोज्छु दाउरा माग्नु।
तेजपत्ता र प्याज मात्रै हालिएको छ अहिले होइन?
बेसार पनि मिलाइदिँदा हुन्छ कि छिटो कक्रियो। बेसार हालिदिनु।
पैसा त जानै जान्छ होला हौ, चलाउनु पर्ने।
अँ पुग्यो।
ए यो त दुईचोटि गर्नु, तर पनि सानो छ होइन।
त्यही त कराई अलिक सानो भएर चाहिँ खुल्ला खुल्ला हुन्छ कि।
कराई ठुलो कराई बोकेर ल्याउनै सकिँदैन, अलिक सानै ल्याएको नि।
ल मासु।
यहाँ सुन्नु त, उत्तिकैमा रञ्जना दिदीको छोरालाई
हजुर खोल्नु खोल्नु सबै।
भित्रै थियो नि।
अँ त्यो म गर्छु अब एकछिन है। यो कुट्दिनु हो त एकजनाले, कता जानुभयो? म जिरा लिएर आउँछु। ल
जिरा छ ऊ
यसलाई नकुट्नु,
पिसेको छ,
फेरि एकचोटि नपिस्नु भनेको नि।
हिजो पिसेको होइन,
फेरि हिजो एकचोटि पिस्नुपर्छ भन्नुहुन्थ्यो, त्यही भएर।
खै पिसेको छ कि छैन?
पिस्नु त पिसेको हो।
ढुक्किएको मजाले छैन।
पिस्ता हुन्छ।
त्यस्तो हुन्छ।
यहाँनिर हाल्नु त भाइ। त्यो हुन्छ, तितो हुन्छ, यत्रो तितो हुन्छ। अझै निकाल्नु, गन्ध मात्रै हो जिराको त।
ए छैन क्या, यस्तो छ नि के हुन्छ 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 भन्नु तर यसलाई चाहिँ छिटो मात्र हाल्नु होला, यो त यसले त मासु त बिगार्छ फेरि।
हुन्छ, अलिक मजाले ढुक्क्याउनु पाए चाहिँ हुन्छ।
उयो कुटेको गर्ने
किन?
मासु नचिनेर मैले सोचेँ खुट्टा टाउको काटिदिनु भन्दै
ए
पकाउने होला नि अब पाल्टे। भयो बा।
त्यो त्यति नै हो, त्यो त्यति हो। अहिले मिलाएर हाल्नुपर्छ है, कता कता लाउनु।
होइन अलिकति अचारमा लाउने हौ,
अहिले पोखिन्छ त्यस्तोमा, अलिकति केमा हातमा चेपेर लाउनु नि।
हुन्छ अचारमा चाहिँदैन, अझै क्या बाह्र मसला चाहिँदैन, सबै कुरो सब्जी मसला मिट मसला के के सब हुन्छ। भन्नु
यो हालिदिउँ त अब भइगयो।
अँ लगाइदिनु
यो कुनलाई कुनलाई हो, अरूलाई पनि होला नि होइन?
होइन, अब यो दुइटा सब्जीलाई
उता त लगिसक्नु भयो, अब यही मासुलाई मात्रै भन्नु न, सम्झिनु न।
अँ अर्कोलाई पनि हो नि त।
उताभित्र पनि पकाइन्छ अलिकति।
यसमा अलिक थोर होला नि त भरे पकाउनु।
अँ थोरै छ, उयो खुट्टा टाउको पनि छ होइन, त्यसलाई पनि राखिदिनु।
अँ हो, अँ भयो भयो भयो, खुट्टा टाउको पनि हाल्नु पर्ने।
अब यहाँनिर यसलाई अलिकति अनि खुट्टा टाउकोलाई पुग्यो। ल है मसला।
मसला त्यो
अँ अब चाहिँ कलर आउँछ कि यसले चाहिँ
हो, त्यो मासु मसला रे, यो मिट मसला रे।
त्यो प्याकेट एक प्याकेट लगाइदिउँ।
हालिदिनु न, दुई पकेटै हालिदिनु न।
क्या हो त्यो?
अब यो त कहाँ मसला यो?
यो त हिसाब गर्नु।
अँ त्यो त त्यही भएर सोधेको होइन भने। त्यो तुलसीको पत्ताको फुल हो त्यो।
हो ए
उतै राख्नु, तरकारी खानु ल।
अनि च्याङ्रालाई आयो अनि स्यालाई कान्छालाई चाहिँ
त्यसो कान्छा लगाइदियो भने
ताल पऱ्यो भने हामी पनि बजाउँछौँ नि भन्ने कुरा भयो त होइन। सानो बाबु तपाईँ त कति भाइरल भाइरल।
म भाइरल।
धमाधम भइरहेको छ। लगभग अब हाम्रो पकाउने कार्यहरू चाहिँ लगभग सम्पन्न भइसकेकै छ है। अब यता हाम्रो दिदी ब्युटिफुल दिदी हुनुहुन्छ। अनि अब केही छिनपछि प्रोग्राम स्टार्ट हुन्छ, हेर्दै गर्नुहोला। के छ, सबैजना खुसी हो?
एकदम खुसी, एकदम खुसी छौँ।
खुसी हो?
खुसी नै हो।
हो मात्रै भनेर भने साँच्चै हामी मनदेखि खुसी छौँ भन्नु पर्यो।
हामी हृदयदेखि छौँ।
साँच्चै नै।
साँच्चै हो?
साँच्चै हो।
ए
साँच्चै हो।
तपाईँ चाहिँ खुसी हुनुहुन्न होला?
खुसी।
तपाईँ पनि खुसी नै हो? उता तिमी?
यस्तो खुसी नभएको भए अपरेटर बनेर बस्थेँ मैले।
हो ल अपरेटर है, आजको प्रोग्रामको अपरेटर। ल thank you so much सबैजनालाई।